हेलो साथीहरू, आज म तपाईहरुलाई यो आलु पोका पारेको देखाउँदैछु। हेर्नुहोस्, लोकल आलु खनेको हेर्नुहोस्, अलिअलि लोकल आलु लगाइएको थियो, लगाएको आलु खनेर अब राख्ने चाँजो पाँचो गर्दैछु। हेर्नुहोस् साथीहरू, यसमा राख्दैछु हेर्नुहोस्। अब हेलो साथीहरू, म आज तपाईँहरूलाई आलु पोका पारेर देखाउँदैछु। हेर्नुहोस्, आलु पोका पारेर देखाउँदैछु। हेर्नुहोस्, आलु हालेर पोका पारेको छ। तपाईँहरूले पनि यसै गरेर घरमा आलु पोका पारेर राख्न सक्नुहुन्छ। हेर्नुहोस्, अब म हेलो साथीहरू, म आलु पोका पारेर राख्दैछु। हेर्नुहोस्, तपाईँहरूले पनि यसै गरेर राख्न सक्नुहुन्छ। हेर्नुहोस् है साथीहरू, घरमा आलु केही समय लामो समयसम्म आलु राख्नलाई यो विधि अपनाउन सक्नुहुन्छ। होममेड कोल्ड स्टोर हेर्नु साथीहरू, के गर्ने बजारमा लगाइनुहुन्छ थोरै आलुलाई के गर्ने। हेर्नुहोस्, पराल छ, डोरा हुनु पर्यो, डोरा भएपछि यसरी राख्न सकिन्छ। हेर्नुहोस्, तपाईँहरूले पनि राख्न सक्नुहुन्छ घरमा यस्तै बनाएर। हेलो साथीहरू, एक लाइकमा कन्जुस नगरिदिनु होला साथीहरू। भिडियो पुरै हेरेर सँगै रहेको बेल आइकन बजाउन नबिर्सिनु होला, स्किप नगरेर पुरै भिडियो हेरेर साथ दिनु होला साथीहरू। तपाईँहरूलाई आगामी दिनमा यस्तै यस्तै खाले नयाँ नयाँ भिडियोहरू पस्कने जमर्को गर्नेछु। हेर्नुहोस्, एक लाइक, सेयर, सब्सक्राइब गरेर साथ साथ दिनुहोला। हेर्नुहोस्, हेलो हेलो साथीहरू, यो आलु खानालाई बिउलाई हो हेर्नुहोस्, राख्न लागेको, पोका पारेर राख्न लागेको लोकल आलु हेर्नुहोस्, लोकल आलु पछि खाने हुन्छ भनेर अनि प्लस बिउको लागि भनेर मैले राख्दैछु हेर्नुहोस्। आज होली पुनीको पहाडतिर बिदा पऱ्यो हुनाले आएको समयमा आलु पोका पारेर राख्न लागेको हेर्नुहोस् है साथीहरू। हेर्नुहोस्, अब यो पोका, यो आलुको पोका तयार भएको छ हेर्नुहोस् साथीहरू। होममेड कोल्ड स्टोर हेर्नुहोस्। हेर्नुहोस् साथीहरू, कति राम्रो पोका बन्यो हेर्नुहोस्। यसै गरेर राख्ने हो हेर्नुहोस्। मेरो नातिनी आइछ, हेर्दैछ मेरो नातिनीले मलाई हेर्थ्यो, बाले पोका पार्ला छ, रुगा लागेछ, सिकान आइरहेछ नि, के चाहिँ आछन् नि नानी, आउने हो र? खै लियो त, लियो त एकछिन। ए मेरो सानो नातिनी आइछ। ए उता हेर, उता उता उता, ऊ उहाँ हेर, बाई गरिदेऊ, बाई गरिदेऊ, बाई। फुली लगाइछु फेरि, मैले नाक छुन दिन्न थिएँ, बल्ल छुन दिन्थेँ यसले। मेरो हजुरबुवाको YouTube channel like share subscribe गरिदिनु होला गाइस साथीहरू। भन त नानी, भन त नातिनी, भन त भन्छ। बाले हजुरबाले एकदम पोका पार लाग्नु छ भन। ए बाबा न ल जाऊ, आमा हुन्छ, अहिले समात्छु मैले, अहिले समात्छु मैले, अहिले समात्छु क्या, अहिले समात्छु भन्थ्यो। अब यसरी पनि बाँध्नुपर्छ हेर्नु त, नबाने फरक त पर्दैन, तर पनि अलि बलियो बनाउनलाई यसरी पनि बाँध्दा झन् राम्रो हुन्छ हेर्नुहोस् साथीहरू। ल आलुको पोका रेडी भयो हेर्नुहोस्। मैले तिनवटा पोका पारेको छु अहिले, तिनवटा पोका परेका भएका छन्। अरे साथीहरू, तपाईँहरूलाई म अरू पोका आलु देखाउँदैछु। मैले अघिल्लोचोटि गएर तिनवटा पोका पारेको थिएँ, हेर्नुहोस्, चारवटा पोका पारेको थिएँ। त्यहाँ एउटा छ, अनि त्यसपछि त्यसै गरेर अरू तिनवटा सबै लोकल आलु होइन। त्यसमा यो छुट्टीभरि विकासी आलु हेर्नुहोस्, लोकल आलु पोका पारेर यसरी राखेपछि पछि खाना पनि भयो, प्लस लाउनलाई पनि भयो। हेर्नुहोस्, साथीहरू, त्यहाँ चारवटा पोका, यहाँ तिनवटा पोका छ, खन्न छ हेर्नुहोस् अरू। हस् त साथीहरू, आजको भिडियो यहीँ अन्त गर्छु। लाइक गरेर साथ सपोर्ट दिनुहोला।